ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेको ११औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा हुँदैछ। यो महाधिवेशनलाई असाध्यै भव्यताका साथ सम्पन्न गर्नका लागि व्यवस्थित ढङ्गबाट र ऐतिहासिक ढङ्गबाट सम्पन्न गर्नका लागि विभिन्न समितिहरू पनि बनेको छ। त्यस साथसाथै ती सबै समितिहरू सँगै मूल महाधिवेशन व्यवस्थापन सचिवालय पनि निर्माण भएको छ। त्यो महाधिवेशन व्यवस्थापन सचिवालयको आज हामीले बैठक बस्यौँ। सामान्यतया अब यो महाधिवेशन पूर्व सम्पन्न गर्ने बैठक यो अन्तिम नै करिब करिब हामी अन्तिम बैठक नै बस्यौँ आज। यो व्यवस्थापन सचिवालय मातहतमा हामीले 13वटा जति समितिहरू विभिन्न बनेको छ, जस्तो प्रतिनिधि व्यवस्थापन समिति, हलमञ्च व्यवस्थापन समिति, अतिथि व्यवस्थापन समिति, आवास लगायत अन्य विभिन्न खाद्यान्न, यातायात परिचालन, यो सबै जनपरिचालन, यी सबै समितिहरूको आज संयुक्त रूपमा सबैले आफ्नो समितिले भएका कामका बारेमा व्यवस्थापन सचिवालयमा त्यो जानकारी गराउने काम भयो, लिखित रूपमा जानकारी गराउने काम भयो। यस आधारबाट समग्रतामा हामीले महाधिवेशन लक्षित समितिहरूले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कामहरू करिब करिब हामीले सम्पन्न गरेका छौँ। यसका बारेमा अझ औपचारिक रूपमा अब भोलि पार्टीको तर्फबाट औपचारिक हामीले प्रेस मिट मार्फत नै समग्र महाधिवेशनको तयारी का पक्षहरूको बारेमा बताउनेछौँ। आजको बैठकमा मूल रूपमा अब कतिपय कामहरू केही बाँकी रहेका सन्दर्भमा ती कामहरू तत्काल सम्पन्न गर्ने, आर्थिक पाटोको व्यवस्थापनका सँग सम्बन्धित विषयहरूमा पनि केही समितिहरूसँग जोडेका कामसँग ती विषयहरू व्यवस्थित गर्नुपर्ने छ, त्यो पाटोमा पनि संयोजन गर्ने र मुख्यतया हामीले 27 गतेको उद्घाटन समारोहलाई असाध्यै विशाल र भव्य जन मासका साथ सम्पन्न गर्ने एउटा उद्देश्य पनि राखेका छौँ। त्यसकारण जनपरिचालनलाई मुख्य प्रायोरिटीमा पनि प्राथमिकतामा दिएर आजको बैठकमा पनि छलफल भएको छ। हामीले अतिथिको सन्दर्भमा पनि विभिन्न यो पटकको महाधिवेशनमा हामीले बाह्य देशबाट विदेशी पाहुनाहरूको हकमा भौतिक रूपमा उहाँहरूलाई आमन्त्रण गरेका छैनौँ। उहाँहरूबाट शुभकामना पत्रहरू मात्रै माग गरेका छौँ। त्यसरी हामीले उहाँहरूलाई पत्रचार पनि गरेका छौँ। विभिन्न देशका 26वटा हामीले हाम्रो पार्टी सम्बद्ध रहेका कम्युनिस्ट पार्टीहरू र नन कम्युनिस्ट पार्टीहरू 26वटा देशहरूमा पनि यसरी हामीले निमन्त्रणा पठाएका छौँ। नेपालका 16वटा दलहरूलाई र अन्य विभिन्न सङ्घ संस्थाहरूलाई पनि पठाएका छौँ। यसरी प्रतिनिधिको व्यवस्थापनको काम पनि भइरहेको छ। जनपरिचालनमा लाखौँको सङ्ख्यामा देशैभरिबाट कार्यकर्ता, शुभचिन्तक र आम जनसमुदायहरू यो नेकपा एमालेको महाधिवेशनमा उपस्थित हुने गरी उहाँहरूको आउने क्रम जारी पनि रहेको छ र हामीले त्यसलाई असाध्यै भव्य बनाउने र 27 गतेको उद्घाटन सत्रमा सहभागी भएको मानिसहरूको जनसागरको एउटा सन्देश चाहिँ यो मुलुकलाई एउटा संवैधानिक र लोकतान्त्रिक पथमा उभ्याउनका लागि नेकपा एमाले मार्फत नेपाली जनताहरू यसका पक्षमा छन् र असंवैधानिक क्रियाकलापहरू गर्ने, अलोकतान्त्रिक पथबाट मुलुकलाई लैजान खोज्ने प्रतिगमनका पक्षधरहरू, अस्थिरताका पक्षधरहरूलाई एउटा गतिलो खबरदारी पनि त्यहाँबाट त्यो सन्देश सम्प्रेषण गर्ने पनि ध्येय हामीले राखेका छौँ। त्यस आधारबाट आम रूपमा आजको बैठकले केही कार्ययोजनाहरू पनि बनाएको अवस्था छ र प्रतिनिधि व्यवस्थापनको सन्दर्भमा पनि मुख्य चासो र सरकारको विषय प्रतिनिधि व्यवस्थापनको विषय पनि हो। टोटल 108 जना मनोनित सहित 2268 कुल प्रतिनिधिहरू हुने कुरा भएको छ। आयोजक विशेष गरी सल्लाहकार परिषदका सदस्यहरू आयोजक रहने, यस हिसाबले बन्द सत्र र उद्घाटन सत्र दुईटालाई व्यवस्थित ढङ्गबाट अगाडि बढाउनका लागि पनि आजको सचिवालयको बैठकमा छलफल भएको छ। आम रूपमा भन्दा अहिलेसम्म महाधिवेशन केन्द्रित बनेका समितिहरूले गरेका कामहरू जे दिएको जिम्मेदारी छ त्यसका बारेमा लिखित रिपोर्टिङ भएको छ सचिवालयमा। अब 2 दिन बाँकी छ। थप गर्नुपर्ने कामहरूका सन्दर्भमा तत्त समितिहरूले अझ व्यवस्थित ढङ्गबाट संयोजन गर्न पर्ने, थप क्रियाशील हुनपर्ने यी पाटोमा पनि वा सम्पादन गर्न पनि त्यो कुराहरू पनि टुङ्ग्याउने गरी आजको बैठकले निर्देशन पनि गरेको छ। र यी सबै कामको संयोजन र यस आधारबाट हेर्दा नेकपा एमालेको यो महाधिवेशन आजको सचिवालयको बैठकसम्म र सबै समितिहरूको तयारीको आधारबाट, रिपोर्टिङको आधारबाट हेर्दा यो महाधिवेशन भव्यताका साथ लाखौँ नेपाली जनताहरूको सहभागितामा एउटा गौरवमयका साथ प्रभावकारी ढङ्गबाट सम्पन्न हुनेछ। र नेकपा एमालेमाथि जुन प्रकारको अहिले घेराबन्दी छ, आक्रमणको निशाना बनाइएको छ, जुन खालको चुनौतीहरू देशभित्र पनि सिर्जना गर्न खोजिएको छ, मुलुकको स्वाधीनता, मुलुकको चाहिँ सार्वभौमिकता, राष्ट्रिय एकतामाथि जसरी स्वाधीनता, सार्वभौमिकता, राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतामाथि जसरी चुनौती सिर्जना गर्न खोजिएको छ, हो यस्तो बेलामा नेकपा एमालेको आन्तरिक जीवनलाई अझ सुदृढ समझदारीका साथ, सुदृढ एकताका साथ र उच्च खालको एउटा हार्दिकताका साथ अगाडि बढाउनु पर्छ भन्ने एउटा सन्देशका साथ एकताबद्ध पार्टी निर्माणको सङ्कल्पलाई यो महाधिवेशनबाट पुरा गर्ने अभिभारका साथ अगाडि बढ्न सकिने अवस्था चाहिँ आजको सचिवालयको बैठकबाट पनि त्यो एउटा त्यसतर्फ निर्देश गरेको छ। आम रूपमा भन्दा यो महाधिवेशन हामी भव्यताका साथ सम्पन्न गर्ने गरी नै समग्र कामको योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। विशेष गरी नेकपा एमाले युवाहरूलाई राजनीतिको केन्द्र भागमै सहभागिता गराउन त्यो वैधानिक हिसाबले, कानुनी हिसाबले नै उहाँहरूको पहुँच सुनिश्चितता गर्नका लागि वैधानिक पार्टीभित्रको वैधानिक व्यवस्था मार्फत नै, कानुन व्यवस्था मार्फत नै उहाँहरूलाई एक प्रकारको महत्त्वपूर्ण वातावरण निर्माण गरेको छ। यो पटक 165वटा निर्वाचन क्षेत्रबाट हरेक 4जना प्रतिनिधिहरूमा एकजना अन्डर 40 को एउटा चाहिँ कानुनी र वैधानिक सुनिश्चितता मार्फत नै प्रतिनिधिहरू अन्डर 40 ठुलो सङ्ख्यामा यो महाधिवेशनको हलमा उहाँहरूको उपस्थिति छ। युवाहरूको उपस्थिति प्रतिनिधिका रूपमा ठुलो सङ्ख्यामा छ भनेको अर्थ त्यस महाधिवेशनबाट गरिने फैसलाहरू केन्द्रीय निकायहरू जसरी निर्वाचित गर्छ त्यो तहमा पनि विशेष गरी नयाँ चेहराहरू, नयाँ युवा पुस्ताको उपस्थिति उल्लेख्य रूपमा रहन्छ भन्ने कुरा पनि प्रतिनिधिहरूको सहभागिताको सङ्ख्याका आधारबाट, त्यसको आकारका आधारबाट पनि भन्न सकिन्छ। र नेकपा एमाले यस्तो राजनीतिक पार्टी हो, देशको पहिलो पनि राजनीतिक पार्टी हो जसले विधानहरू मार्फत, आफ्नो कानुनी प्रबन्धहरू मार्फत नै पार्टीको केन्द्रीय निकायमा मात्र होइन, सबै पार्टीका निकायहरूमा, सबै चाहिँ तहका कमिटीहरूमा निश्चित प्रतिशत युवाहरूको अनिवार्य सुनिश्चितताका लागि वैधानिक व्यवस्था पनि गरेको छ। अन्य राजनीतिक पार्टीहरूमा अझ त्यो व्यवस्था भएको हामीले पाउँदैनौँ। त्यसकारण यो पटक केन्द्रीय निकायहरूमा पदाधिकारीको तहमा समेत नयाँ अनुहारहरूको उपस्थिति, युवाहरूको उपस्थितिलाई एउटा चाहिँ उपयुक्त वातावरण निर्माण हुने गरीको आधारहरू पार्टी केन्द्रीय नेतृत्वको तर्फबाट, पार्टी केन्द्रीय निर्णयहरूको तर्फबाट भएको छ। यस आधारबाट युवा पुस्ताको पनि एउटा लोकप्रिय पार्टीका रूपमा नेकपा एमाले रहने यो महाधिवेशनबाट त्यो भावलाई अझ जीवन्त ढङ्गबाट चाहिँ बोकेर अगाडि बढ्ने परिस्थिति विकास हुन्छ।